बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति बचाउ नागरिक अभियानका संयोजक ध्रुव बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नेपाल बौद्ध महासङ्घका अध्यक्ष खेम्पोलालाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। वज्रयान महासङ्घ नेपाल को हुनुहुन्छ अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ?
भन्दै जानुहोस्, भन्दै जानुहोस्।
अनागारिक सङ्घका प्रतिनिधि धर्मगुरुज्यूहरू, नेपाल बोन बुद्धिस्ट महासङ्घका महासचिव इन्द्र रोकाया, विभिन्न समुदायबाट पाल्नुभएका खेम्पो लोपेन लामा धर्मगुरुज्यूहरू, तमु बौद्ध सेवा समिति नेपालका अध्यक्ष शेर्पाज्यू, राष्ट्रिय तामाङ घेदुङ सङ्घका अध्यक्षज्यू, नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्षज्यू, नेपाल मगर सङ्घका अध्यक्षज्यू, यसै गरी पत्रकार मित्रज्यूहरू लगायत तपसिल अनुसारका संस्थागत प्रतिनिधि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनको लागि चाहिँ बौद्ध महासङ्घको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
टासी गेप्पा सर्वमङ्गल पाठबाट हाम्रो यो आजको छोक्पाको राम्रो होस् भनेर म टासी गेप्पा गर्न गइरहेको छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओ नंशे नन्द रंशे लिन्डो बे टासे चोजो सेना शुक्पा सञ्जय जोदाङ गदङ फपे चो कुनला छचा ताजा टासे टोल्मे ग्याल्बो जल्दे धुन्डोगो च्याम्बी ज्ञानबा गेता पल्दान ला कुनला कुङबा ज्याजे दर्पा लुनबो दर्पा चल्दा पल्दानी सेमजेन थम्जे लागुङ टापी पल इजिम चेबा चल्दा टाप चन्जा देवे टासे पल्बेलवा देवरा शेपा गेला छच जम्बल सुन्नु पल नम्बी निम्पो फजो कुन्दु सँग उत्पल दोर्जे पेगा लुसे तङ नोर्बो तावा रल्दी निम चोजो नम टासे पल्जे शो टासे लामो गेला छचालो छङबा छेम्बो देजुङ सेमे मिदो तता ग्याल्बो युर्गो जो पा पेवान रल्दी चेचेन ग्याजे च्यान सासो नेसो गेले टासे जे लोदो पल्पे सम्दे इसेन्दु टासे तेले फेन्सोन छोपराइ शो ताजा तेन्द्रे च्यावा चोङ गेदान्यावा चवा इसेन्दु टासे तेलम सर्व मङ्गलम जयतु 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 साधु साधु साधु।
अब चाहिँ स्वागत मन्तव्यको पालो रहेको छ। यसमा चाहिँ नेपाल शेर्पा सङ्घको अध्यक्ष ल्हाक्पा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा नेपाल महिला सेवा सङ्घका अध्यक्षज्यू। आज बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा व्यवस्था समिति बचाउ नागरिक अभियानको कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, यहाँ पत्रकार मित्र, यहाँ सम्पूर्णलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। टस्टले आज हाम्रो अति नै बौद्ध धर्म, बौद्ध दर्शनका प्रभाव तथा गुम्बा व्यवस्था हाम्रो नेपाल सरकारले भर्खरै अलिकति डिलेट भनौँ कि खारिज गरौँ भनौँ कि त्यसो भएको हुनाले आज हाम्रो थोरै साथीभाइहरू जम्मा भएर हाम्रा गुम्बा बचाउ कार्यक्रममा लाग्नु भएको विभिन्न सङ्घ संस्थाहरू हजुरहरू र यहाँ यस संस्थाका अध्यक्ष ध्रुवबहादुर गुरुङज्यू र बौद्ध महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू सम्पूर्णले यहाँ पत्रकार सम्मेलन गरेर आज हाम्रो गुम्बा विकास समिति बचाउ नागरिक अभियान कार्यक्रममा जुटिरहेको छ। त्यसैले हामी सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूले यो हाम्रो उद्देश्यहरूको एउटा मूल थला केन्द्र भन्ने नै एउटा गुम्बा व्यवस्था समिति हो। विकास समितिलाई हामीले उहाँले या बुझेर या नबुझेर नेपाल सरकारले अहिले हाम्रो खारिज गरेको हुनाले आज हामीले थोरै केही कुरा नेपाल सरकारले जानकारी पाओस् भन्ने हिसाबले तब हामी यहाँ जम्मा भएर उहाँलाई जानकारीको लागि हामी जम्मा भइरहेछ। त्यसैले यहाँ जम्मा हुने सम्पूर्ण दाजुभाइ, विभिन्न सङ्घ संस्थाको दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट स्वीकार स्वागत गर्दै मेरो भनाइले यहाँ अन्त्य गर्न चाहन्छु। त्यसैले।
अब शुभकामना मन्तव्यको लागि चाहिँ नेपाल बौद्ध महासङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय टसिदले। आजका यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू र यहाँ सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरू र पत्रकार मित्र लगायत सम्पूर्ण उपस्थित महानुभावलाई टसिदले भन्दै आज यो पत्रकार सम्मेलन यो हामी बौद्ध सङ्घ संस्थाहरू सम्पूर्णले सामूहिक रूपमा यो पत्रकार सम्मेलन गर्नुपर्ने विषयमा अहिले पूर्व वक्ताले व्याख्या गर्नुभएको छ। जस्तै यो विषम परिस्थिति जहाँ हामीले आफ्नो पूर्वीय सभ्यता, आफ्नो धर्म, संस्कृति, भाषा र आफ्ना सम्पदाहरूलाई संरक्षण गर्दै देश अगाडि बढाउने पर्ने अवस्थामा हामी कता कता आफ्नै मौलिक सभ्यता र सम्पदाहरूलाई बदगाउँदै र यसलाई हटाउँदै अगाडि बढ्दै गइरहेको जस्तो हामीलाई अनुभूति भइरहेको छ। त्यसैको एउटा नमुनाको रूपमा अहिले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जुन नेपाल सरकारले राज्यले बौद्धहरूको गुम्बा लगायत गुम्बा विहार लगायत बौद्ध सङ्घ संस्था र बौद्ध शिक्षाको लागि हेर्ने भलै यो एउटा गठन आदेशबाट बनेको एउटा समिति मात्रै थियो, तैपनि यो मात्रै एउटा यस्तो निकाय थियो जहाँ बौद्धको कुरा सम्बोधन भए पनि नभए पनि राख्ने एउटा संस्था थियो। र विगतदेखि नै हामीले नेपालमा यति ठुलो र नेपालको एउटा मौलिक रूपमा रहेको धर्म बौद्ध शिक्षा अझै भन्नुपर्दाखेरि यो नेपालबाटै उत्पत्ति भएको बौद्ध शिक्षालाई संरक्षण गर्ने गुम्बाहरू, त्यो पनि हिजो आज कुनै देश विदेशबाट चाहिँ त्यसको संस्था वा शाखाको रूपमा विस्तार भयो होइन कि यो नेपालबाट अन्य मुलुकमा बौद्ध शिक्षा फैलिनु पूर्व नै गुम्बाहरू स्थापित भएर गुम्बाहरूले सामाजिक शिक्षा, सामाजिक मूल्य मान्यता, पर्यावरण संरक्षण, आफ्नो सभ्यता, समाजमा एउटा नैतिक शिक्षा लगायत र यो हाम्रो यो सङ्घीयता, आधुनिक सङ्घीयताको चाहिँ रूपरेखा नकोरिँदाखेरि नै यो सङ्घीयता रूपमा स्थानीय रूपमा त्यहाँको समुदायले व्यवस्थित गर्ने कार्यहरू सुझावहरू दिने गरेको कारणले आज पनि यो राष्ट्रिय यो सुशासन मार्गचित्र भन्ने जुन रिपोर्टमा चाहिँ पहिलो नम्बरमा यो खारेज गर्नुपर्ने जुन अवस्थाले चाहिँ हामीले कता कता यो चाहिँ नियोजित रूपमा व्यवहारिक हुन सक्दैन र यो अहिले विशिष्ट यसको पत्रकारलाई प्राप्त हुने हुन्, विज्ञप्ति नै प्रेस विज्ञप्तिमा यो विस्तृत रूपमा हुनेछ। तर यसले संक्षिप्तमा भन्नुपर्दाखेरि नेपाल सरकारले यो समितिलाई खारेज गर्नु कुनै कुनै रूपमा यो हामीले उचित मान्न सकिँदैन। हाम्रो माग त यो समितिले समितिमा नै होइन, अझ योभन्दा अलि प्रभावशाली एउटा अधिकार सम्पन्न निकायको रूपमा विकास हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसर्थ योभन्दा अधिकार सम्पन्न त्यस्तो निकायको स्थापित नहुँदासम्म वा त्यो नहुने हो भने यो समितिलाई चाहिँ खारेज गर्नु वा अन्य कुनैमा निकायमा विलय हुनु कुनै पनि युक्तिसङ्गत रहन सकिँदैन। त्यसैले हामी यहीँबाट समुद्र नेपालका सम्पूर्ण बौद्ध समुदाय र सम्पूर्ण नेपालीको नेतृत्व गर्दै यो समितिलाई बचाउनु यथावत राख्नुपर्छ र योलाई आजै यसभित्र केही भएको विकृति छ भने त्यसलाई हटाउँदै यसलाई सुदृढ गर्ने कार्यमा हामी सम्पूर्ण बौद्ध मार्गीहरूको सहयोग रहन्छ। तर यसलाई खारेज गर्ने वा अन्य कलैमा यसको विलय गर्ने कुरामा हामी बौद्धहरू कुनै पनि हालतमा सहमत हुन सकिँदैन भन्ने कुरा यहाँ राख्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो हामीले राखेको कुराले गम्भीरता साथ सम्प्रेषण गर्ने हुँदा र सम्बन्धित निकायसम्म पुग्ने गरी सबैले यसलाई सम्प्रेषण र प्रचार प्रसार गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। यति मध्ये म आफ्नो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
अब प्रेस विज्ञप्ति जारी गरिदिनु हुनको लागि नेपाल बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति बचाउ अभियानका प्रवक्ता टेकराज मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका। आज हामी यहाँहरूलाई यहाँ आमन्त्रित गर्दै गर्दा हामी बाध्यकारी छौँ, त्यसैले यहाँहरू सबैलाई एकमुष्ट फेरि यो जय बुद्धको नमस्कार। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति बचाउ नागरिक अभियानले विगत केही समयदेखि, केही महिनादेखि हामी राज्यसँग धेरै घचघच्याउनेका कार्यहरू गऱ्यौँ। अन्तिम चरणमा हामीलाई बाध्यकारी बनायो। आज दिनसम्म आउँदाखेरि हामीलाई हाम्रो सुनाइहरू अलिकता नपुगेको हो कि जस्तो र सबै समुदायको माझमा बाट नै अब हामी आवाज बुलन्द गर्नको निम्ति यहाँ सबै पत्रकारहरूलाई यहाँ निम्ताएका छौँ। मलाई विश्वास र आशा छ सबै पत्रकार मित्रहरूले सम्प्रेषण गरेर आजको यस प्रेस विज्ञप्ति सम्पूर्ण बौद्ध धर्मावलम्बी र नेपालका सबै निकायहरूमा यो सम्प्रेषण हुनेछ र यो सम्प्रेषण भइसकेको समाचारहरू सबै निकायले नेपाल सरकार, गुम्बा व्यवस्था र नेपालका विभिन्न निकाय तह तब्का र गाउँसम्म पुग्नेछ भन्ने हामीले पूर्ण विश्वासका साथ यो प्रेस विज्ञप्ति जारी गरेका छौँ। यस प्रेस विज्ञप्ति जारी गर्दै म सम्पूर्णलाई यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमतिको साथ यहाँ प्रेस विज्ञप्ति जारी गर्न चाहन्छु। पत्रकार मित्रहरू, आम जनसमुदाय, 2082 साल चैत्र 3 गते स्वशासन मार्ग चित्र समिति नेपाल सरकार समक्ष बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई खारिज गर्ने सिफारिस गरेको थाहा पाउन साथ नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू समक्ष नेपालका विभिन्न बौद्ध धर्म मार्गीय सङ्घ संस्थाहरूको लगायत संस्थागत लगायत सामूहिक ज्ञापन पत्र, सुझाव पत्र पटक पटक पेश गरेको जानकारी गराउन चाहन्छु। सरकारबाट सही र उचित निर्णयको पर्खाइमा रहेका बौद्ध मार्गीहरू जनसमुदायहरूको भावना विपरीत बौद्ध दर्शनलाई लुम्बिनी विश्वविद्यालय र बौद्ध गुम्बा विकास समितिलाई पुरातत्व विभागमा विलयन गरिने तयार भइरहेको जानकारी आएपछि हाम्रो गम्भीर ध्यानाकर्षण भई नेपाल सरकारलाई सार्वजनिक अनुरोध गर्न वा खबरदारी गर्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। काश्यप, क्रकुछन्द, कनकमुनि र शाक्यमुनि चारैवटा बुद्धहरू नेपालको लुम्बिनी क्षेत्रमा जन्मिनु भएको हुँदा नेपाललाई विश्वले बुद्धको देश भनेर चिन्दछ। नेपालमा बौद्ध धर्म हजारौं वर्ष पहिलेदेखि नै अभ्यास गरिन्थ्यो भन्ने पुष्टि बौद्ध ग्रन्थ तथा राजा अंशुवर्माकी छोरी भ्रिकुटीले दाइजोको रूपमा वज्रयानी बुद्ध मूर्ति तिब्बत पुर्याएको तथ्यबाट पुष्टि हुन्छ। अन्य मुलुकहरूमा लोकप्रिय भइरहेको बौद्ध धर्म नेपालमा भने बत्ती मुनिको अँध्यारो भने झैँ यति लोकप्रिय हुन सकिरहेको पाइँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूको शपथ ग्रहण समारोहमा 108 जना लामा भिक्षुहरूद्वारा मङ्गल वाचन गराएको सन्दर्भले बुद्ध जन्मेको देश नेपालमा बुद्धको सम्मान भएको विश्वले अनुभूति गरिरहेको बेला बौद्ध मार्गी नेपालीहरूको एकमात्र सरकारी निकाय हाम्रो आस्थाको केन्द्र बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेजी गरी पुरातत्व विभाग र लुम्बिनी विश्वविद्यालयमा विलयन गराई फस्टाउँदै गरिएको बौद्ध धर्मलाई दबाउने मनसायका साथ सुशासन मार्गचित्र समितिले गरिएको सिफारिसको प्राथमिकता नम्बर 1 मा राखेको बौद्ध धर्मावलम्बीहरूमाथि प्रहार भएको अनुभूति भएको छ। धर्मनिरपेक्ष राष्ट्रमा अनाधिकृत बस्ती हटाउने क्रममा बुद्ध जयन्तीकै दिन डोजर लगाएर गुम्बा भत्काउनु बौद्ध धर्ममाथिको प्रहार भएको मान्न सकिन्छ। बौद्ध दर्शनको प्रवर्धन लुम्बिनी विश्वविद्यालयबाट नभई गुम्बा, विहार, बहाइहरू मार्फत बौद्ध दर्शन, शील, समाधि, ज्ञान, आगमन, अभिषेक, धर्मदेशना, पञ्चशील, आर्य अष्टाङ्गी मार्ग जस्ता बौद्ध शिक्षा जनमानसमा सम्म पुर्याई अभ्यास गराई प्रगतिशील, शान्ति र सभ्य नागरिक निर्माण गर्ने बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेजी हुनु दुःखद विषय हो। साथै पुरातत्व विभागले 100 वर्षभन्दा पुरानो सम्पदाहरूको मात्रै संरक्षण गर्ने भएको हुँदा गत आर्थिक वर्षसम्ममा समितिमा दर्ता भएको 3361 गुम्बाहरूमध्ये 2721 गुम्बा पुरातत्व क्षेत्रभन्दा बाहिर पर्दछ। तसर्थ गुम्बाको देश तसर्थ बुद्धले देश नेपालमा रहेको बौद्ध मार्गी समुदायसँग सम्बन्धित राज्यको एकमात्र सरकारी निकाय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेजीले नेपाल अधिराज्यभरि रहेका बौद्ध सम्पदा तथा बौद्ध शिक्षा संरक्षण, प्रवर्धन तथा विकासमा गम्भीर असर पर्ने भएको हुँदा उक्त खारेजीको सिफारिस कार्यान्वयन नगरिदिनु हुन विनम्र अनुरोध गर्नुको साथै नेपालमा धार्मिक एवं साम्प्रदायिक सद्भाव, सहिष्णुता खलबलिने खालका कुनै पनि निर्णय नेपाल सरकारले नगर्नुहोस् भन्ने गम्भीर ध्यानाकर्षण गर्दछौँ। जय बुद्ध, जय बुद्ध।
धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि संयोजक दुर्ब बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्देशिका। सामान्यतया धन्यवाद भन्ने बेलामा हल खाली हुन्थ्यो, कुर्सी खाली हुन्थ्यो, तर आज कार्यक्रम निकै मिठो र मसिनो भएको हुँदाखेरि सबैजना उपस्थित छ। यसको लागि पहिलो सुरुमा यहाँहरू सबैजनालाई मरिमरि धन्यवाद। मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, महासचिव, प्रतिनिधि, पदाधिकारी, सदस्यज्यूहरू तथा सङ्घ संस्थाका सदस्यज्यूहरू, महानुभावज्यूहरू, आज यस बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेजी बचाउ अभियान नागरिक समाजले आह्वान गरेको छोटो समयमा पनि यहाँहरू सबैजनाले समय निकालेर आज यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा एकपटक पुनः यहाँहरू सबैजनालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हामीले एकदमै हतारमा गरेका हौँ, त्यस कारणले सबैजनालाई समयमा खबर गर्न पाइएन। खबर गरेको भए यस्ता दुई चारवटा हल भरिन्थ्यो होला। हामीसँग भएको सङ्घ संस्थाहरू सबैलाई अलिक टाइम दिएको भएदेखि, किन भन्दाखेरि अहिले सदन चलिराखेको, सांसदमा सदन चलिराखेको छ। आज हामीले यो कार्यक्रमहरू पत्रकार मित्रहरूको मार्फत हामीले चाहिँ नि प्रचार प्रसार सम्प्रेषण गर्न पायौँ भने सम्भावित हाम्रो दुःख गुनासोहरू सांसदसम्म पुग्न सकोस् र सक्छ र सायद हाम्रो यो मागलाई सम्बोधन हुन सक्छ कि भन्ने उद्देश्यले हामीले हिजो नै तय गरेर हतार हतार आज के अरे यो कार्यक्रम राखिएको। यति बेला पनि यहाँहरू यतिका जना चाहिँ उपस्थिति भइदिनु भएकोमा म फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई मुरीमुरी धन्यवाद छ। चारवटा ऐतिहासिक बुद्ध अर्थ चारवटा हामीले जानेको मानव बुद्ध, ती को को हुन् भने अघि पनि भनिसक्नुभयो, क्रकुसन्ध मुनि बुद्ध, कनकमुनि बुद्ध, अनि शाक्यमुनि बुद्ध, कनकमुनि, क्रकुसन्ध, काश्यप बुद्ध, यी चारैजना बुद्धहरू नेपालका लुम्बिनी क्षेत्रमा नै जन्मनु भएको थियो भनेर अघि पनि कुरा आयो।
अनि यो चार चारजना बुद्ध नेपालमा जन्मिएको नाताले गर्दाखेरि नेपाललाई बुद्धको देश भनेर चाहिँ चिनिन्छ संसारमा। तर बत्ती मुनिको अँध्यारो भने जस्तो नेपालमा बुद्ध धर्म खासै लोकप्रिय हुन सकिरहेको छैन। हामी जति पनि बुद्ध मार्गी यहाँ उपस्थित छौँ, हामीले पनि सम्भाव्यता साह्रै चासो लिएर यतापट्टि लागेको छैनौँ जस्तो लाग्छ मलाई। यो बुद्ध राष्ट्र हुनुपर्ने ठाउँमा एउटा मात्रै नेपाल सरकारको एउटा मात्रै बुद्धिस्टहरूको छाता सङ्गठन बौद्ध दर्शन तथा प्रबन्धन गुम्बा विकास समिति पनि खारेजीको सिफारिस हुनु एकदमै हामी बौद्ध मार्गी जनसमुदायको लागि एकदमै घातको विषय हो। त्यस कारणले यो यसरी बुद्ध धर्ममाथि आक्रमण भएको यो पहिलोपटक पनि होइन। जयसिद्धि मल्लको पालामा पनि यसरी नै चाहिँ आक्रमण भएको थियो। कसरी भन्दाखेरि तपाईँको अब भिक्षुहरूको चिबर फुकालिकन बिहा गर्न पठाएको, बुद्धिस्ट ग्रन्थहरू बाटोमा फालिएको, ती ग्रन्थहरू अहिले चाहिँ बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा संरक्षण छ, फालिएको अनि जबरजस्ती बुद्ध धर्मबाट अन्य धर्म परिवर्तन गर्न लगाएको इतिहास बुद्धिस्ट ग्रन्थहरूमा पाइन्छ। अहिले पनि हाम्रो ठमेलको बहालमा सुनले लेखेको प्रज्ञापारमिताको किताब छ। यो सदियौँदेखि भनिन्छ नागार्जुनले नागलोकबाट ल्याएको चाहिँ ग्रन्थ हो त्यो। यस्ता ग्रन्थहरू भएको देश, बुद्धको शासन भएको देशमा पनि बुद्ध धर्म नफस्टाउनु सम्भावित राज्यको दोष होइन, हामी बुद्धमार्गी जातिहरूको चाहिँ दोष हो जस्तो लाग्छ मलाई। किनभने हामीले खासै चासो लिएका छैनौँ यस सम्बन्धमा, साँच्चै भन्यो भने। होइन भने यस्ता कार्यक्रममा चाहिँ त ठेलिला ठेल मान्छेहरू चाहिँ उपस्थित हुनुपर्ने थियो, हाम्रो मुद्दा चाहिँ राख्न सक्नुपर्ने थियो। अहिले हाम्रो मुद्दालाई सदनमा पनि त्यति स्थान पाउँदैन, किन भन्दा त्यहाँ एक नम्बर हामी जो बुद्धमार्गी हौँ उनीहरूले नै बुद्धको सन्देश के हो थाहा छैन। अर्को नम्बर बुद्ध मार्गी सांसदहरू धेरैजना छैनन् त्यहाँ। त्यस कारणले हाम्रो मुद्दा त्यति सुनवाई हुँदैन। तापनि हामी दुई चारजना सांसदहरूलाई अनुरोध गरेर पठाएका छौँ, हाम्रो यो समस्याहरू राखिदिनुहोस् सदनमा। सम्भावित नेपाल सरकारले सुन्नै पर्छ, किनभने अघि पनि कुरा आयो, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नयाँ नेपालको परिकल्पना गरिरहँदाखेरि 108 जना लामा भिक्षुको उपस्थिति गराई मङ्गल वाचन गरेकोले राम्रो सन्देश गएको छ विश्वमा। यति हुँदाहुँदै पनि फेरि जुन समिति गठन भयो त्यो समितिले बुद्ध दर्शन प्रवर्धनलाई खारिज गरेर लुम्बिनी विश्वविद्यालयमा लैजानुपर्छ र गुम्बा विकास समितिलाई खारिज गरेर पुरातत्व विभागमा लानुपर्छ भन्ने सिफारिस गएको छ। त्यसो भयो भने बुद्धिस्टहरूको एउटा मात्रै छाता सङ्गठन बौद्ध दर्शन तथा गुम्बा विकास समिति भएन भने हामी कता जाने? अलिअलि फस्ट्याउँदै गरेको बुद्ध धर्म पनि पानीमा बगेर जान्छ इन्डियातिर। त्यस्तै यो आजको यो पत्रकार सम्मेलनले आशा छ यहाँहरू चाहिँ सबै पत्र पत्रिकाको सङ्घ संस्थाबाट पाल्नु भएको छ। यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो मुद्दालाई अरूले नगर्दै पनि आज यहाँ उपस्थित हुनुभएका तपाईँहरूले बढीभन्दा बढी प्रचार प्रसारण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै कार्यक्रम आयोजना गर्नमा यो हल उपलब्ध गराइदिएको, खाजा पनि उपलब्ध गराइदिएको तङ बौद्ध सेवा समितिलाई पनि मुरीमुरी धन्यवाद दिनुपर्छ। त्यसै एकचोटि जोरदार ताली बजाइदिउँ। हाम्रो मुद्दालाई सम्प्रेषण गरेर बढीभन्दा बढी प्रचार प्रसार गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्दछु। जय बुद्ध।
तपाईँ हामी अहिले यतिखेर अत्यन्तै विषम परिस्थितिमा उभिरहेका छौँ, किनकि भर्खरै हाम्रो नयाँ सरकारले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बेला 108 जना धर्मगुरुहरू राखेर चाहिँ विश्व शान्ति पूजा है, ताकि यो नयाँ सरकारले चाहिँ सबै विश्वमै शान्ति होस् या हाम्रो राष्ट्रमा चाहिँ एकदमै शान्ति सुरक्षा होस्, प्रगति उन्नति होस्, समृद्धि होस् भनेर जुन कामना गरेर जुन पूजा गर्दै उहाँले जुन शपथ लिनुभयो हैन, आज के भयो हैन, आज के भयो, ठ्याक्कै विपरीत भयो कि अहिले धमाधम हाम्रो आस्थाको केन्द्र गुम्बाहरू भत्काइँदैछ हैन, र मन्दिरहरू भत्काइँदैछ, र यही बालाजुमै त्यही नजिकै रहेको गुम्बालाई भत्काएर तपाईँको मन्दिरलाई चाहिँ छोएको छैन। यो किन भेदभाव फेरि हैन? तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी सिङ्गो बौद्ध धर्मावलम्बीहरू मात्रै नभएर सिङ्गो नेपालीहरू यो अत्यन्तै अहिले है दुखेसो अथवा धेरै नै पीडित भइरहेका छौँ कि हाम्रो आस्थाको केन्द्रमाथि यसरी हस्तक्षेप गर्दाखेरि हामी टुलुटुलु हेरेर बस्न सकिन्छ, हामी सहाएर बस्न सकिन्छ हैन? यसो गर्नको लागि हामीले सरकार बनाएको हो या अथवा हामीले भोट दिएको हो, जिताएको हो। त्यसैले गर्दाखेरि यो किन यस्तो भयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, माउ भएन भने बच्चा कसरी हुन्छ? त्यसको मतलब म चाहिँ बुद्ध राष्ट्र नेपाल हुनुपर्छ, धर्मनिरपेक्ष सहितको सनातन बुद्ध राष्ट्र भनेका छौँ। सनातन भनेको सबै धर्म, हिन्दू, मुस्लिम, क्रिस्चियन, अरू इसाई पनि, त्यस्तै गरी चाहिँ नि किराँत पनि, सबै धर्मलाई समाहित गरेर सनातन धर्म सहितको बुद्ध राष्ट्र घोषणा गरौँ भनेर हामीले 5-7 महिना अगाडि यो अभियान सुरुवात गऱ्यौँ हैन। हजुरहरूले कतिपयले थाहा पाउनु भएको छैन होला, हामीले पनि पत्रकार सम्मेलन गरेका थियौँ। खोइ त गुम्बाको मेमेहरू गुरुहरू कहाँ जानुभयो? अस्ति त्यो 108 जना गुरुहरू कहाँ जानुभयो? आउनु पर्यो। उहाँ त बालेन हैन सम्मानीय प्रधानमन्त्रीसँग कनेक्सन हुनुहुन्छ, नजिक हुनुहुन्छ, उहाँहरूले खबरदार गर्नु पर्दैन? गुम्बा किन भत्काइँदैछ, अस्ति के भनेर शपथ लिनुभएको भनेर उहाँहरूले खबरदार गर्नु पर्दैन? त्यसैले माउ आएन भने बच्चा बच्दैन हजुर, बच्चा हुँदैन। यो कुरा तपाईँहरूले लेखेर राख्नु होला। त्यो भने के हो भने जबसम्म यो नेपालमा बुद्ध राष्ट्र घोषणा हुँदैन नि तबसम्म तपाईँको गुम्बा पनि बच्दैन, लामा पनि बच्दैन, तपाईँको मूर्तिहरू पनि बच्दैन। 2070 सालमा काँक्री बिहारमा के गर्यो है, अहिले गुम्बा भगवान बुद्धको मूर्तिलाई त्यहाँ बाँधेर राखेको छ सिक्रीले, आफ्नै घरमा कैद भएर भगवान बुद्ध बसिराख्नु पर्ने। यो कुराहरू तपाईँहरूलाई याद भएन? गुम्बा बचाउँ बचाउँ भनेर धर्म बच्दैन, केही पनि बच्दैन। मैले यहाँ देखेको कुरा चाहिँ के हो भने छोरालाई बचाउँ बचाउँ भन्छ के, छोरै भएको छैन, माउ स्थापित हुनु पर्यो। त्यो भनेको बुद्ध राष्ट्र घोषणा गर्नु पऱ्यो कि परेन? किन, कसरी, किन चाहियो धर्मनिरपेक्ष? हामीले गुम्बा गुम्बा धेरै गुरुहरूसँग हामीले संवाद गऱ्यौँ होइन, बुद्धिजीवीहरूसँग हामीले संवाद गऱ्यौँ कि बुद्ध राष्ट्रको लागि तपाईँ हामी लाग्नु पर्यो, त्यो आवाज उठाउनु पर्यो भनेर भन्दाखेरि ओहो धार्मिक सहिष्णुता भङ्ग हुन्छ रे है। उहाँहरूले चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भनेर दिनका दिन आन्दोलन गर्दा चाहिँ सहिष्णुता भङ्ग नहुने। हामीले चाहिँ स्वाभाविक रूपमा कसैले भन्छ ओहो राजनीति तपाईँ त गुम्बाभित्र बसेर त राजनीतिक कुरा गर्नु हुँदैन भन्नुहुन्छ। गुम्बाभित्र राजनीति बुझ्दैन हजुर। गुम्बाभित्रको त्यो बेकारमा, मेरो विचारमा चाहिँ त्यो बेकारमा कुहेर तुहेर बसेको मात्रै हो। त्यो गुम्बा शिष्यले नै लाटो बनायो अहिले होइन। किन गुम्बा बचेन अहिले बल्ल थाहा पायो, गुम्बा भत्काउँदै आइसकेपछि थाहा पायो। भोलि पर्सि त्यो बुटले यो युनिफर्ममाथि त्यो गर्दैछ, गरिसक्यो, हामीले धेरै पटक गरिसकेका छ। त्यो बुट बजारेपछि अझ बढी थाहा हुन्छ, बल्ल थाहा हुन्छ गुम्बाभित्रको एक जत्था त्यस प्रकारको जत्था छ। मैले कसैलाई आरोप गर्न लगाएको त होइन, तर ध्रुव सत्य बताएको हो। तपाईँहरूको चालले यो बुद्ध राष्ट्र नेपालमा आउँदैन, बुद्ध राष्ट्र नेपालमा घोषणा गर्नुपर्छ भन्ने अवधारणा यो हरेक गुम्बाको कुनै पनि देखेन, मैले भेटेन है। त्यो भात खाए बस्ने त्यति हो, ध्यान ज्ञान त थाहा भएन। बाहिर भगवान बुद्धले नै न्याय पाएन भने, तपाईँ बुद्धले नै न्याय पाएन भने त्यो गुम्बा मात्रै बच्छ, तपाईँको मूर्ति बच्छ, गुम्बा बच्छ, धर्म बच्छ। त्यसैले गर्दा यो सानो सानो कुरो गरेर हुँदैन। त्यसैले नेपाल सरकारलाई म यहाँबाट के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँले तुरुन्तै यो गुम्बा विकास तथा चाहिँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जुन खारेज गर्ने भन्ने सिफारिस गरेको छ नि, त्यो खारेज गर्नु पर्यो होइन। अनि त्यसपछि तपाईँले यो अहिले जुन गुम्बाहरू भत्काएर बुद्धको मूर्तिहरू फुटाएर यहाँ जुन गरिराखेको छ त्यो सबैप्रति तपाईँले भगवान बुद्ध सामु क्षमा याचना गर्नु पर्यो। सिङ्गो बौद्धहरू, सिङ्गो नेपालीहरू, यो धर्मको कुरो होइन, कसैले धर्मको कुरो भन्छ, धर्मको कुरो होइन यो। बुद्ध भन्या नेपालको राष्ट्रको राष्ट्रियताको पहिचानको कुरा हो, अस्तित्वको कुरा हो के। त्यसैले गर्दाखेरि भगवान बुद्धप्रति तपाईँले शर्मिन्द्र भएर क्षमा प्रायश्चित गर्दै क्षमा पूजा गर्नुहोला, होइन भने नेपालमा झन् झन् अनिष्ट भएर जानेवाला छ होइन भन्ने अनुरोध म हाम्रो नेपाल सरकारलाई भन्न चाहन्छु। यदि माननीयको सम्बन्धित व्यक्तित्व यहाँ हुनुहुन्छ, आसीन हुनुहुन्छ भने तपाईँले त्यहाँ माथि आवाज उठाउनु पर्यो, सदनमा आवाज उठाउनु पर्यो कि अब स्वाभाविक रूपमा विश्वको 50 भन्दा बढ्ता राष्ट्रले नेपालमा बुद्ध जन्मिएका हुन् भनेर प्रमाणित गरिसकेको अवस्थामा अब चाहिँ अन्तिम विकल्प भनेको हामीले सबै हेरिसक्यौँ, सबै भोगिसक्यौँ। अन्तिम विकल्प भनेको बुद्ध राष्ट्र घोषणा गर्ने हो। त्यो घोषणा गरिसकेपछि तपाईँको मूर्ति पनि बच्छ, सबै बच्छ, युनिफर्म पनि बच्छ, गुम्बा पनि बच्छ, चैत्य पनि बच्छ, धर्म पनि बच्छ, सबै बच्छ। त्यो दिन भगवान् बुद्धप्रतिको अम्लो यसरी ठटाउने मान्छे कोही पनि हुनेवाला छैन, कसैको हिम्मत हुनेवाला छैन। त्यसैले गर्दा हाम्रो चाहिँ यो छ, हाम्रो माग यो छ, हाम्रो लक्ष्य यो छ। यदि हजुरलाई ठिक छ भने होइन ऐक्यबद्धता जनाउनुहोस्, हामी यसबारेमा सदा सर्वदा लागिरहन्छौँ। होइन भने बुद्ध पूजा बुद्ध पूजा भन्दा नि भगवान् बुद्धले न्याय पाएको छैन, के को पूजा भयो? त्यो लुकेर बसेर पूजा हुँदैन हजुर, उहाँलाई न्याय दिनुपर्छ, त्यो चाहिँ सबैभन्दा ठुलो पूजा हो भन्ने हाम्रो चाहिँ ठहर छ, हाम्रो विश्वास छ। यस विषयमा हामी सदा सर्वदा लागिरहन्छौँ। यो आन्दोलन हो त तपाईँको भनेर भन्नुहुन्छ, आन्दोलन होइन, हामी शान्तिपूर्ण तरिकाले यो चिजलाई बुद्ध राष्ट्रलाई घोषणा गराउनको निम्ति हामी सदा सर्वदा लागि नै रहनेवाला छौँ है भन्ने प्रतिबद्धता सहित अहिले मेरो यो केही मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। लसो टसिदेले।